साथीहरू नमस्कार, स्वागत छ यहाँहरूलाई हाम्रो यस जीके स्टडी च्यानलको यो भिडियोमा। आज चाहिँ हामीले नेपाल प्रहरी सहायक निरीक्षक प्राविधिकतर्फ सञ्चारतर्फको चाहिँ सिलेबसमा के के कुराहरू छ अथवा चाहिँ सञ्चारतर्फको प्राविधिक असै बन्न चाहिँ के के चाहिन्छ त भन्ने कुरामा आज हामी डिस्कस गर्नेछौँ यो भिडियोमा। यहाँ तपाईँ देख्न सक्नुहुन्छ फुल हामी सिलेबसको आधारमा चाहिँ तपाईँहरूलाई यो भिडियोमा पुरै जानकारी दिनेछौँ। सो भिडियोको अन्त्यसम्म हामीलाई हेरेर साथ दिनुहोला साथीहरू। सो हेरौँ तपाईँको पाठ्यक्रममा के के छ त। तपाईँहरू यदि सञ्चारतर्फको असै बन्न चाहनुहुन्छ भने चाहिँ तपाईँहरूले के के कुरामा चाहिँ तपाईँ पोख्त हुनु पर्यो, के के कुरा तपाईँहरूले सिक्नु पर्यो है, अझै सिक्नुपर्ने होला लगायतका अब तपाईँमा चाहिने क्वालिटीहरू के के हो त भन्ने कुरामा चाहिँ आज हामी डिस्कस गर्दैछौँ। सञ्चारतर्फको प्रहरी सहायक निरीक्षक हुनको लागि चाहिँ तपाईँ यहाँ 3 नम्बरमा देखिरहनु भएको छ, तपाईँले प्राविधिक प्रहरी सहायक निरीक्षक सञ्चारतर्फको मान्यता प्राप्त शिक्षण संस्थाबाट एसएलसी एसई उत्तीर्ण गरी सम्बन्धित विषयमा इलेक्ट्रोनिक्स एन्ड कम्युनिकेसन इन्जिनियरिङ वा telecommunication, radio communication, electrical and electronics, electrical communication engineering वा सोसरह कम्तीमा 18 महिनाको कोर्स पुरा गरेको वा प्रमाणपत्र तह उत्तीर्ण गरी सम्बन्धित विषयमा इलेक्ट्रोनिक्स, मोबाइल फोन सञ्चार उपकरण मर्मत वा सोसरह मान्यता प्राप्त संस्थाबाट 3 महिनाको तालिम प्राप्त गरेको वा सोसरह हासिल गरेको भनेर भनिएको छ। यदि तपाईँ 10 पास गर्नुभएको छ भने चाहिँ तपाईँले 18 महिनाको कोर्स पुरा गरेको हुनु पर्यो इन्जिनियरिङतर्फको, इलेक्ट्रिकल इन्जिनियरिङतर्फको। र यदि तपाईँ चाहिँ 12 पढ्नु भएको छ भने चाहिँ प्रमाणपत्र तह भनेको 12 हो, 12 पढ्नु भएको छ भने चाहिँ सम्बन्धित विषयमा इलेक्ट्रोनिक्स है, मोबाइल फोन सञ्चार उपकरण मर्मत वा सोसरह मान्यता प्राप्त संस्थाबाट चाहिँ तपाईँले 3 महिनाको तालिम प्राप्त गरेको वा सोसरहको उपाधि प्राप्त गरेको हुनु पर्यो भनेर यहाँ तोकिएको छ साथीहरू। नेपाल प्रहरी सहायक निरीक्षक सञ्चार पदको खुला प्रतियोगितात्मक परीक्षाको पाठ्यक्रम भनेर रहेको छ। यहाँ चाहिँ सेवा नेपाल प्रहरी उपसमूह इन्जिनियरिङको सञ्चार है। ओके, सो अब तपाईँको परीक्षा योजना हेरौँ हामीले। परीक्षाको चरण चाहिँ तपाईँको पाँचौँ चरण, 5 चरणमा चाहिँ डिभाइड गरिएको छ। प्रथम चरणमा तपाईँको प्रारम्भिक तथा विस्तृत स्वास्थ्य परीक्षण हुन्छ जसको पूर्णाङ्क हुँदैन। र त्यसै गरेर द्वितीय चरणमा चाहिँ तपाईँको लिखित परीक्षा हुन्छ जसको पूर्णाङ्क 200 मार्क्सको रहेको छ भने तृतीय चरणमा विशेष स्वास्थ्य परीक्षण भनेर रहेको छ, त्यसको पनि पूर्णाङ्क चाहिँ हुँदैन। र चतुर्थ चरणमा चाहिँ फोर्थ लेभलमा आउँदाखेरि चाहिँ तपाईँले प्रयोगात्मक परीक्षा दिनुपर्ने हुन्छ र फिफ्थ चरणमा चाहिँ तपाईँले अन्तर्वार्ता दिनुपर्ने हुन्छ जसको मार्क्स 30 रहेको छ। प्रयोगात्मक परीक्षाको चाहिँ मार्क्स चाहिँ 50 रहेको छ। अब प्रथम चरणमा के के हुन्छ भनेर भन्दाखेरि चाहिँ प्रथम चरण प्रारम्भिक तथा विस्तृत स्वास्थ्य परीक्षण भनेर रहेको छ। प्रहरी सेवाको पदमा नियुक्त र बढुवा गर्दा अपनाउनु पर्ने सामान्य सिद्धान्त 2069 को अनुसूची 6 र 8 बमोजिम हुने भनेर भनिएको छ। र त्यो नियममा चाहिँ के के थियो त भनेर भन्दाखेरि चाहिँ द्वितीय चरणमा सरी प्रथम चरणमा चाहिँ यो अनुसार हुने भनेर भनेको छ। र द्वितीय चरणको लिखित परीक्षा रिटन इक्जामिनेसनमा चाहिँ तपाईँको के के हुन्छ भन्दाखेरि प्रथम र द्वितीय गरेर हुन्छ। यो पनि professional and service specific test भनेर रहेको छ। प्रथम परीक्षाको पूर्णाङ्क 100 रहेको छ, उत्तीर्णाङ्क 40 रहेको छ। फर्स्ट पेपरमा चाहिँ तपाईँलाई मल्टिपल चोइस क्वेसनहरू आएको हुन्छ, एमसिक्यूहरू 50वटा प्रश्न हुन्छ र अङ्क 2 प्राप्त गर्नुहुन्छ तपाईँले एक प्रश्नको र समय चाहिँ तपाईँलाई 45 मिनट मिल्छ भने सेकेन्डमा चाहिँ तपाईँको विषयगत हुन्छ, तपाईँले लेख्नुपर्ने हुन्छ, लङ आन्सर सर्ट आन्सर भयो है। छोटो उत्तर चाहिँ छोटो उत्तरको क्वेसनहरू हुन्छ जसको अङ्क 40 रहेको छ र लामो उत्तरको चाहिँ 60 अङ्कको रहेको छ। 6वटा प्रश्न आउँछन् र छोटो उत्तरको चाहिँ 8वटा प्रश्न आउँछन् र तपाईँलाई चाहिँ समय 2 घन्टा 30 मिनटको दिइनेछ। र तृतीय चरणमा चाहिँ विशेष स्वास्थ्य परीक्षण भनेर रहेको छ। प्रहरी सेवाको पदमा नियुक्त र बढुवा गर्दा अपनाउनु पर्ने सामान्य सिद्धान्त 2069 को अनुसूची 9 बमोजिम हुने भनेर भनिएको छ। त्यसै गरेर चतुर्थ चरणमा चाहिँ तपाईँको प्रयोगात्मक परीक्षा हुन्छ, प्र्याक्टिकल हुन्छ जुन चाहिँ, जसको पूर्णाङ्क 50 रहेको छ र उत्तीर्णाङ्क चाहिँ 25 रहेको छ। 25 ल्याएर तपाईँले पास गर्नुपर्छ है। र समयको चाहिँ 1 घन्टा रहेको छ र पाँचौँ चरणमा अन्तर्वार्ता रहेको छ जसको पूर्णाङ्क 30 रहेको छ।
परीक्षा प्रणाली चाहिँ मौखिक हुन्छ, तपाईँलाई ओरल्ली सोधिन्छ है। अब त्यहाँ चाहिँ अब तपाईँको सेवाको कुराहरू सोधिने कुराहरू हुन्छ र यो मौखिकमा चाहिँ है अन्तर्वार्ता इन्टरभ्यू हुँदाखेरि चाहिँ तपाईँको कन्फिडेन्स मात्रै हेर्ने कुरा हो खासमा। यदि तपाईँलाई आउँछ भने आउँछ भनेर कन्फिडेन्टली उत्तर दिने र आउँदैन भने चाहिँ सिम्पली आउँदैन sir, pass, please next question सोध्नुहोस् भनेर भन्न सक्नुहुन्छ तपाईँले। ओके, यो पाठ्यक्रमको योजना अनुसार दुई पत्रको लिखित हुनेछ। लिखित परीक्षाको माध्यम भाषा नेपाली वा अङ्ग्रेजी अथवा नेपाली र अङ्ग्रेजी दुवै हुनेछ भनेर भनेको छ। पाठ्यक्रमको प्रथम द्वितीय पत्रको वस्तुगत एउटै हुनेछ भनेर भनिएको छ। प्रथम र द्वितीय पत्रको लिखित परीक्षा चाहिँ छुट्टा छुट्टै हुन्छ। त्यसै गरेर चाहिँ लिखित परीक्षाको प्रथम तथा द्वितीय पत्रको पाठ्यक्रमका इकाइहरूको प्रश्नको सङ्ख्या चाहिँ निम्न हुनेछ भनेर भनिएको छ। प्रथम इकाइ 1, 2, 3, 4, 5, 6 र 7 सम्म रहेको छ। त्यसै गरेर प्रथम पत्रका प्रश्न सङ्ख्या चाहिँ एकाइ 1बाट तपाईँलाई 5वटा क्वेसन आउँछ, 2बाट 8वटा आउँछ, 3बाट 12वटा क्वेसन आउँछ, 4बाट पनि 12वटा क्वेसन, 5बाट 3वटा, 6बाट 5वटा र 7बाट 5वटा क्वेसन आउँछ। र द्वितीय खण्डमा चाहिँ खण्ड ए, खण्ड बी र सी गरेर डिभाइड गरिएको छ। त्यसै गरेर द्वितीय पत्रका इकाइहरू पनि छुट्याइएको छ र लामो उत्तर र छोटो उत्तर लेख्ने क्वेसनहरू चाहिँ कति कतिवटा आउँछ भनेर पनि यहाँ तपाईँलाई डिस्क्राइब गरेको छ। सो चाहिन्छ भने चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। र ओके, यहाँ चाहिँ त्यति इम्पोर्टेन्ट छैन साथीहरू। सो अर्को स्लाइडतर्फ जाउँ हामी। ओके, प्रथम र द्वितीय पत्र प्रोफेसनल एन्ड सर्भिस स्पेसिफिक टेस्टमा चाहिँ तपाईँलाई सेक्सन ए खण्ड कमा के के सोधिन्छ भन्ने कुरा रहेको छ। तपाईँको पाठ्यक्रममा के के छ भनेर चाहिँ यहाँ रहेको छ साथीहरू। सो बेसिक इलेक्ट्रिसिटीबाट आउँछ तपाईँलाई, बेसिक इलेक्ट्रिसिटीको ऊ भयो। त्यसै गरेर analogue digital system, basic principle र प्रोपर्टिज भयो। त्यसै गरेर 3मा चाहिँ कम्युनिकेसन सिस्टम भयो। त्यसै गरेर 3को विभिन्न 1, 2, 3, 3मा पनि 3को 1, 3को 2 र 3को 3 गरेर रहेको छ। Propagation of radiation wave, broadcast antenna system, त्यसै गरेर ट्रान्समिटर, रेडियो सर्भिस हैन, basic principle of wireless communication system, त्यसै गरेर साउन्ड सिस्टम जस्ता कुराहरू रहेको छ। त्यसै गरेर खण्ड खमा चाहिँ बेसिक इलेक्ट्रोनिक्स भनेर रहेको छ। त्यहाँ चाहिँ तपाईँको सब टाइटल्सहरू, सब टपिकहरू यहाँ तपाईँले भिडियो पज गरेर पनि हेर्न सक्नुहुन्छ। सो अब हामी अर्को स्लाइडतर्फ लाग्छौँ। सो 5 नम्बरको टपिकमा चाहिँ के छ भन्दाखेरि कम्प्युटरको फन्डामेन्टलहरू रहेको छ। त्यसै गरेर 6 नम्बरमा पावर सप्लाई सिस्टम रहेको छ। र त्यसै गरेर खण्ड गमा चाहिँ सामान्य ज्ञान तथा नेपाल प्रहरीको सेवा सम्बन्धी रहेको छ। नेपालको भूगोल सम्बन्धी सामान्य जानकारी, त्यसै गरेर इतिहास र संस्कृति सम्बन्धी सामान्य जानकारी, नेपालको वर्तमान संविधान 2072, त्यसै गरेर जनसङ्ख्या वातावरण सम्बन्धी सामान्य जानकारी, समसामयिक घटना, नवीनतम विषयवस्तु, त्यसै गरेर प्रहरीको पृष्ठभूमि 2007 सालदेखिको हालसम्मको वर्तमान अवस्था, प्रहरी ऐन 2012 र प्रहरी नियमावली 2071 संशोधन सहितका मुख्य मुख्य अवस्थाहरू है। त्यसै गरेर विविधमा चाहिँ नेपाल प्रहरी, अन्य सुरक्षा निकायहरू, नेपाली सेना, सशस्त्र प्रहरी बल, राष्ट्रिय अनुसन्धान विभागसँगको सम्बन्ध, सार्क होइन, संयुक्त राष्ट्र सङ्घीय इन्टरपोल सम्बन्धी जानकारी रहेको छ तपाईँको। र प्रयोगात्मक परीक्षामा चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि मेजरिङ इक्विपमेन्ट्स हुन्छ 10 नम्बरको, त्यसै गरेर कम्पोनेन्ट टेस्टिङ हुन्छ 10 नम्बरको, एन्टेना हुन्छ 10 नम्बरको, पावर सप्लाई हुन्छ 10 नम्बरको र बेसिक कम्प्युटर गरेर 10 नम्बर गरेर तपाईँलाई 50 मार्क्स छुट्याइएको छ र टाइम भने 1 आवर दिइएको छ। र यहाँ चाहिँ प्रयोगात्मक परीक्षामा सहभागी हुने उम्मेदवारलाई मात्रै अन्तर्वार्तामा सहभागी गराइन्छ। अभियसली यो त जानकारी छ नै होला साथीहरूलाई। त्यसै गरेर प्रयोगात्मक परीक्षामा उत्तीर्णाङ्क प्राप्त गर्ने उम्मेदवारहरूलाई मात्र तिनै चरणको परीक्षाको प्राप्ताङ्क जोडी कुल प्राप्ताङ्कको आधारमा योग्यता क्रमअनुसार परीक्षाफल